यसमा चाहिँ बुझाइ आफ्नो आफ्नै छ। अब कोर्ट केसको भर्डिक्टलाई अब सिरियसली पढ्यो भने कोर्ट केसले त्यस्तो एपोइन्टमेन्ट नदिनु भन्ने छैन। त्यहाँनिर डिस्क्रिमिनेसन चाहिँ खालि ग्रेडेसन लिस्टको आधारमा भएन भनेर जसले केस गरेको थियो त्यसको आधारमा एउटा ओपिनियन दिएको छ कोर्टले, जुन ओपिनियनमा चाहिँ एउटा ग्रेडेसन लिस्ट प्रिपेयर गरेर सबैको सही गराएर त्यसलाई चाहिँ एउटा मिनिस्टरले भन्छ, गभर्मेन्टबाट मिनिस्टरबाट एउटा एप्रुभ गरेर चाहिँ त्यसलाई सुरु गर भनेको छ। तर अब यो चाहिँ यत्रो दिनसम्म नहुनुको कारण चाहिँ के पनि अब के हो त्यो अब प्रत्येक पार्टीले आफ्नो आफ्नो ढङ्गले गरेको छ। यो त हाम्रोमा त अलरेडी स्याङ्सन पोस्ट छ, अलरेडी स्याङ्सन पोस्ट छ डल्लै सिन्कोनामा। अब हाम्रो यो रोङ्गो दलको गैरीबासमा मात्रै पनि 181 182वटा पोस्ट छ स्याङ्सन पोस्ट। र त्यसले गर्दा फेरि अब यो त्यो खालि तिनीहरूले मिनिस्ट्री लेभलबाट यो ग्रेडेसन लिस्ट चाहिँ अप टु डेट छ भनेर यहाँनिर एपोइन्टमेन्ट दिनु थालेको भए त भइहाल्थ्यो। तर फेरि यिनीहरूले अब घरि फाइनेन्सको एप्रुभल भनेर फाइनेन्सपट्टि जान्छ, के जान्छ, फाइनेन्सले एप्रुभल दिएको छैन भनेर त्यसै अड्किरहेको छ। जुन चाहिँ अलरेडी स्याङ्सन पोस्ट हो, फाइनेन्सबाट पैसा दिइरहेको छ, सबै कुरा हाम्रोमा छ, पोस्ट छ, पैसा छ, एभ्रिथिङ छ। अब फेरि अब फाइनेन्सलाई गएर भन्दाखेरि त फाइनेन्सले त सायद नयाँ पोस्ट बुझ्यो होला या अर्कै प्रकारले बुझ्यो या नयाँ प्रकारले पैसा स्याङ्सन गर्नुपर्छ भन्ने बुझ्यो कि के बुझ्यो, त्यसले गर्दा यो त्यहीँ गएर अड्किरहेको छ। अब यसरी अड्क्यो भने पनि त्यो कोर्टको केसको पछाडि पनि थुप्रै भर्डिक्टहरू आएको छ। अब सुप्रिम कोर्टकै भर्डिक्ट अनुसार हो भने पनि more than 10 years continuous service एउटाले गर्दैछ विदाउट एनी उयो भनेदेखिलाई त्यहाँनिर if there is a sanction post है, फेरि स्याङ्सन पोस्ट छैन भने त्यहाँ थुप्रै भर्डिक्ट छ सुप्रिम कोर्टको पनि। तर त्यो काम गर्दै गरेको मान्छेको चाहिँ त्यहाँनिर खालि स्याङ्सन पोस्ट छ भने चाहिँ त्यहाँ एप्रुभ गर्नु सक्छ भनेको छ। त्यसको आधारमा पनि उहाँहरूले एप्रुभ गर्दा हुन्छ, एडकमा पनि उहाँहरूले लाउँदा हुन्थ्यो। अब यो कामहरू चाहिँ उहाँहरूले आफ्टर इलेक्सन झट्टै गर्नै पर्छ। त्यसले गर्दाखेरि अब त्यो बेसिसमा हामीले जे जति लाउनु सक्छौँ, डाइट एन्ड हार्नेसमा जे जति लाउनु सक्छौँ, त्यसरी गएर केही मात्रामा पनि हामीले हाम्रो मान्छेहरूलाई चाहिँ एउटा कर्मचारीको स्तर दिएर इकोनोमिकली माथि उठाउन सक्यौँ भने यो सकिनु आँटेको कर्मचारी पनि अलिक बढ्ने थियो र अलिकति बगान पनि बाँच्छ कि भन्ने हामीलाई आशा हुन्थ्यो। योबाट अब यो ढिलो गरे यो भएन भने यो मैले अघि नै भने, तपाईँलाई अघि नै मैले अब यसको डिस्क्रिप्सन दिएको छु, इन the long run यो एबलिस्ट हुन्छ, यो सबै लिएर जान्छ। यो जस्तै 24वटा पोस्ट हाम्रो क्यालकाटाको 24वटा पोस्ट पिएससीमा थियो, 4जना अस्ति एपोइन्टमेन्ट पनि गरेको थियो। तर अब त्यो यो डाइरेक्टर र डिटिएले बुझ्नुपर्छ कि यो चाहिँ पिएससीमा चाहिँ कहिले पर्यो, सिन्कोना पिएससीमा कसरी पर्यो। Director is the appointing authority. पिएससीको पठाउने जग्गाहरू त आफ्नै छ, त हायर लेभलको पोस्टहरू अर्को कुरो, यो लेभलको पोस्टहरूमा डाइरेक्टर the appointing authority. र त्यसले गर्दा फेरि यहाँ बुझाबुझहरू केही भएको छैन, एकदमै अब आफ्नो आफ्नो ढङ्गमा आफ्नो आफ्नो तरिकाले काम भइरहेको छ। यो चाहिँ डल्लै एउटा फेयर डिस्कसन हुनुपर्ने। अब डाइरेक्टरले सबै पोलिटिकल पार्टिजहरूलाई राखेर या अब सत्ताधारी पार्टीले मात्रै गर्दा पनि भयो, आफै श्रेय लिँदा पनि हुन्छ, तर हाम्रो मान्छेले चाहिँ काम पाउनु पऱ्यो, कुरा त्यति मात्रै हो। र एपोइन्टमेन्ट त्यो बेसिसमा गर्दा पनि हुन्छ। 2019को जियोको आधारमा पनि हामी अब त्यो एपोइन्टमेन्ट नपाउनेहरू अरूलाई 5 इयर्सको लागि 12,000, 5 years to less than 10 इयर्सलाई 14,000, group डीलाई 10 years to less than 15 इयर्सलाई 16,500, 15 years to less than 20 इयर्सलाई 19,000, 20 years एबभलाई 22,000। अब यो प्रावधानहरू पनि छ। ग्रुप सीको क्याटेगोरीमा अझ अलिक बेसी छ, लेस देन 5 इयर्सलाई 13,500, जो जो ग्रुप सीको क्याटेगोरीमा काम गर्दैछ, जसले चाहिँ अब त्यो रेस्पोन्सिबिलिटी ड्युटी गर्दैछ, र त्यो आधारमा पनि हामीले 15/7/2019को जियोको आधारमा पनि दिनु सक्छौँ। अनि अर्को हाम्रोमा अर्को जियो पनि छ, त्यहाँदेखि अब छोडिँदै छोडिँदै गएर हामीले ऊ गर्नु सकेनौँ भने हामीले त्यति बेला फेरि 9008को मा पनि हाल्नु सक्छौँ, पे ब्यान्डको आधारमा पनि हाल्नु सक्छौँ, त्यहाँ पनि हाम्रो प्रावधानहरू छ। र त्यसले गर्दा फेरि त्यो जम्मै कुरोलाई हेरेर चाहिँ जिटिएले जति सक्दो हाम्रो मान्छेलाई चाहिँ चाँडोभन्दा चाँडो यो इम्प्लोइमेन्ट दिने चेष्टा चाहिँ एकदमै गर्नुपर्छ। किनभने विदाउट इम्प्लोइमेन्ट एउटा सोसाइटी बाँच्नै सक्दैन। आज जहाँ पनि हाम्रोहरूले इम्प्लोइमेन्टै पाएको छैन। त्यसले गर्दा फेरि अब यो इम्प्लोइमेन्ट बडा इम्पोर्टेन्ट छ हामीलाई।
जस्तै फार्मासिस्टहरूको पोस्टहरू छ यहाँनिर, यो टेक्निकल पोस्ट हो, यसको इन्टरभ्यू गर्नै सक्छ, यहाँ लाउनै सक्छ। यो कोर्टको आधारमा यो फार्मासिस्टको पोस्टहरू अड्केको छैन, तर अब यसलाई लाउने व्यवस्थै गरेको छैन। अब यहाँनिर एएनएमहरू, रोङ्गोको एएनएमहरूले चपरासी स्केल पाइरहेको छ, ग्रुप डी स्केल पाइरहेको छ, जहाँ ग्रुप सी स्केल पाउनुपर्ने, अरू अरू प्लान्टेसनमा ग्रुप सी पाएको छ, यिनीहरूले ग्रुप डीको स्केल पाइरहेको छ। अब त्यस्तो डिस्क्रिमिनेसन भइरहेको छ। कैयौँ चिठीहरूमा पनि उनीहरूले अब राम्रोसँगले हेरचाह गरेको छैन र यसलाई अब यो कोर्टतिर नजाओस्, हामी त्यही भन्छौँ। र त्यसले गर्दाखेरि अब डाइरेक्टर साहेब, जिटिएले हरेक कुरोलाई चाहिँ अब ध्यानमा दिएर चाहिँ यो कामहरू चाहिँ गरिदिन जाओस्। हाम्रो मान्छेलाई विदाउट कुनै प्रकारको भेदभाव बिना हाम्रो मान्छे कसरी कहाँ एडजस्ट हुन्छ, इम्प्लोइमेन्ट हाम्रो मान्छेलाई कसरी दिनु सक्छ, सबभन्दा मुख्य हेर्नुपर्ने चाहिँ डाइरेक्टर अनि जिटिएको काम हो। यहाँनिर अब अरूले अरूले अर्कोले अर्कोले गर्यो भने चाहिँ अब पोलिटिकल क्ल्यास हुन्छ र सत्ताधारी पार्टीले नै गर्दा हाम्रो कुनै आपत्ति छैन, तर कमसेकम यो कामहरू चाहिँ गरिदियोस् र हाम्रो मान्छेको इम्प्लोइमेन्ट चाहिँ होस्। यहाँ थुप्रै कुरोबाट गर्नु सकिन्छ र मिनिस्टर लेभलबाट त्यो के अरे as per the court verdict एउटा एप्रुभल मात्रै ल्याएर पनि डाइरेक्टरले एपोइन्टमेन्ट गर्दा हुन्छ। त्यो फाइनेन्सले त अलरेडी स्याङ्सन गरेकै छ पैसा, यहाँ त्यो सोच्नुपर्ने त केही छैन। र त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ उनीहरूले अलिक ध्यान दियो भने चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।